यदि म त्यो ठाउँमा थिएँ भने मेरो हातमा कम्मरमा गोली र पेस्तोल थियो भने म मार्दैन, त्यही सुट गर्थेँ मैले। साथीहरू, म मुख खोलेर भन्न चाहन्छु, रुक्माङ्गद कोटवारलाई त्यो आदेश कसले दियो? म यही मञ्चबाट भन्न चाहन्छु, त्यो सुरक्षा नीति फेल हुने गरी त्यो किताब लेख्नलाई र प्रधान न्यायाधीश कार्कीलाई त्यो सुरक्षा नीति फेल हुने गरी त्यो किताब लेख्न कसले दियो आदेश? र अच्युत कृष्ण खरेललाई म यहीँबाट भन्न चाहन्छु, कसले दियो आदेश किताब लेख्ने आदेश? र मैले यो कुरा यहाँबाट भन्न चाहन्छु, मुख खोलेर भन्न चाहन्छु, आज मेरो देशको सुरक्षा छैन। आज मेरो देशको सुरक्षा नहुँदा नहुँदा मेरो सुरक्षा छैन, मेरो देशमा बस्ने बुवा आमा दाजुभाइ कुलकुटुम्ब इष्टमित्रको सुरक्षा छैन। साथीहरू, म यहीँबाट भन्न चाहन्छु, वर्दी लगाएर मात्र हुँदैन र वर्दी लगाउनु त जसले पनि लगाउँछ र हतियार बोक्नु जसले पनि बोक्छ। हतियार बोक्नु ठुलो कुरा होइन, हतियार खेलाउनु ठुलो कुरा होइन, त्यो एउटा साधन हो, जसले पनि खेलाउन सक्छ। एउटा क्यामराम्यानले राखेको ट्राइपडमा जस्तै त्यो एउटा हतियार खेलाउन सक्ने कुरा हो। त्यसो भएर मैले यसरी भन्न खोजिरहेको छु कि साथीहरू, मेरो देशको सम्पूर्ण सुरक्षा नीतिहरू फेल गराउने सुरक्षा प्रमुखहरू विदेशीको इन्टेलिजेन्सको रूपमा तलब खाइरहेका छन्। साथीहरू, आज यो देशमा पूर्णकालीन 8000 भन्दा बढी सुरक्षा फेल हुने गरी इन्टेलिजेन्सहरू नेपालीले त्यसै भत्ता खाइरहेका छन्। साथीहरू, त्यो यहाँबाट भत्ता खानको लागि त्यो नहोस् भन्न म चाहन्छु। यही देश, यहीँबाट, यही मञ्चबाट म आह्वान गर्न चाहन्छु। म कम्तीमा नि यो देश सिरिया,अफ्गानिस्तान हुँदैछ साथीहरू, हाम्रो देशमा सुरक्षा छैन। हेर्नुहोस्, सुरक्षा यो अर्थमा छैन, मैले देखिराखेको छु, सेनाले आफ्नो भूमिका निभाउन सकेको छैन, प्रहरी साथीहरूले आफ्नो भूमिका निभाउन सक्नुभएको छैन, जो अनुसन्धानमा बस्नुभएको छ उहाँहरूले आफ्नो भूमिका निभाउन सक्नुभएको छैन र सशस्त्रमा जो काम गरिराख्नु भएको छ साथीहरू, उहाँहरूले पनि आफ्नो भूमिका निभाउन सक्नुभएको छैन। यो अर्थमा हो कि हाम्रो देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज देश 1 लाख बिघा जमिन मिचिसकेको छ भारतीय पक्षबाट। आज त्यो कहाँ गयो त? त्यसको सुरक्षा हुनुपर्ने थियो, तर त्यो सुरक्षा हुन सकेको छैन। र त्यसै गरी सुरक्षाको सिलसिलामा भन्नुहुन्छ भने एसिया पेसिफिक कमान्डको हैसियतमा पहिला जुन एसियामा जुन एउटा मुभमेन्ट आयो र त्यसैको अन्डर कभरमा फेरि इन्डो पेसिफिक कमान्ड आयो र इन्डो पेसिफिक कमान्डलाई कन्टिन्युटी दिनको लागि यो देशमा एमसिसी आएको हो। त्यो एकदम पूर्ण रूपमा यहाँहरूलाई म भन्न चाहन्छु, किनभने आज त्यो एमसिसीको कारणले देश र गाउँ टोल छिमेकमा एउटा सुरक्षा निकायमा पनि एउटा खलबली मचिएको छ साथीहरू। र यसै गरी आज त्यसैको कन्टिन्युटी मैले भन्ने गर्छु जहिले पनि, यो देश कसैको लागि प्रयोग गरिने एउटा ठाउँ हुने गएको छ, जो आज त्यो यदि हुने हो भने भोलि हाम्रो देश कसैको एउटा सेल्टर बन्नेछ। म यो भन्न चाहन्न र खुलेर भन्नुपर्दा अमेरिकाले यो देशलाई सेल्टर बनाउँदैछ, तपाईँहरू खुलेर राख्नुहोस् कसैको प्रयोगको लागि। आज देश कोल्याप्स भइसक्यो। म यसरी भन्न चाहन्छु कि गएको वर्षमा 2075 साल असार 25 गते एउटा स्टेटमेन्ट जारी गर्यो अमेरिकन एम्बेसीले, नेपाल अब जुन परराष्ट्र नीतिमा हाम्रो देश थियो त्यो परराष्ट्र नीतिमा अब असंलग्न परराष्ट्र नीतिबाट संलग्न परराष्ट्र नीतिमा यो देश गइसकेको छ र त्यो भन्नुको मतलब सैनिक रणनीतिको साझेदारी हो भन्नु खोजेको हो साथीहरू। र अरू कुरा गर्नुहुन्छ भने त अदालतको कुरै नगर्नुहोस्, जागिर खानेको कुरा गरेर हुन्छ। जागिरमा तिनवटा कुरा हुन्छ, सिकाको, लगाएको, अराएको। त्योभन्दा उसले केही गर्नु सक्दैन, आदेश दिन सक्ने खुबी हुँदैन साथीहरू। एउटा प्रधान न्यायाधीशको के कुरा गर्नुहुन्छ? प्रधान न्यायाधीश बन्न सक्ने हैसियत कसैमा छैन, न्यायाधीश बन्न सक्ने हैसियत छैन। र त्यो प्रधान न्यायाधीश र न्यायाधीशलाई सक्नुहुन्छ भने यो सडकमा बाँधेर घिसार्नुपर्छ साथीहरू। म यसरी भन्न चाहन्छु, कानुन आफ्नो हातमा लिएर आज उनीहरू बन्दी प्रत्यक्षीकरणको रूपमा पनि उनीहरूले काम गर्न सकिरहेका छैनन् साथीहरू। र अर्को कुरा म यहीँबाट भन्न चाहन्छु, मेरो देशमा, हाम्रो देशमा आज यो भइरहेको छ, सुरक्षा निकायका कुनै पनि प्रमुखहरूले पनि एउटा सुरक्षा नीति फेल हुने गरी किताब लेख्नु भएको छ, त्यो किताब लेख्न पाइँदैन। म यहीँबाट भन्न चाहन्छु महोदय र यहाँ उपस्थित पत्रकार साथीहरू र यहाँ विभिन्न विभागबाट खटिएर आउनुभएका सुरक्षा निकायका प्रमुखज्यू र आफ्नो दर्जानीमा बस्नुभएका साथीहरूलाई र यहाँ पाल्नुभएका सम्पूर्ण नागरिक समुदायहरूलाई म मेरो तर्फबाट दण्डवत आदेश भन्न चाहन्छु र म यहाँहरूलाई कुरा सुरु गर्छु। कुनै पनि देशको नागरिक त्यो देशको अनुशासित सेनाभन्दा पनि सर्वशक्तिमान हुन्छ। यो कुरा लेखेर राख्नुहोस्, यो कुरा इतिहासले पनि बताइसकेको छ। र त्यसैलाई कन्टिन्युटी दिनको लागि यो देशमा अहिले भइरहेको विथिति विसङ्गति केले ल्यायो त भने 4 कक्षा पास गरेको, 8 कक्षा फेल भएको स्वास्नी चोर र आलु चोरले गर्दा हेर्नुहोस्, त्यसले गर्दा यो व्यतिथि ल्याइरहेको छ। र यसैलाई मैले कोट गरेर लाँदाखेरि जुन देशमा अहिले सबभन्दा संसारमा देश भन्नुहुन्छ भने सुरक्षा चाहिन्छ। आज हाम्रो देशमा सुरक्षा छैन। हेर्नुहोस्, सुरक्षा यो अर्थमा छैन, मैले देखिराखेको छु सेनाले आफ्नो भूमिका निभाउन सकेको छैन, प्रहरी साथीहरूले आफ्नो भूमिका निभाउन सक्नु भएको छैन, जो अनुसन्धानमा बस्नु भएको छ उहाँहरूले आफ्नो भूमिका निभाउन सक्नु भएको छैन र सशस्त्रमा जो काम गरिराख्नु भएको छ साथीहरू उहाँहरूले पनि आफ्नो भूमिका निभाउन सक्नु भएको छैन। यो अर्थमा हो कि हाम्रो देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज देश 1 लाख बिघा जमिन मिचिसकेको छ भारतीय पक्षबाट। आज त्यो कहाँ गयो त? त्यसको सुरक्षा हुनुपर्ने थियो, तर त्यो सुरक्षा हुन सकेको छैन। र त्यसै गरी सुरक्षाको सिलसिलामा भन्नुहुन्छ भने एसिया पेसिफिक कमान्डको हैसियतमा पहिला जुन एसियामा जुन एउटा मुभमेन्ट आयो र त्यसैको अन्डर कभरमा फेरि इन्डो पेसिफिक कमान्ड आयो र इन्डो पेसिफिक कमान्डलाई कन्टिन्युटी दिनको लागि यो देशमा एमसिसी आएको हो। त्यो एकदम पूर्ण रूपमा यहाँहरूलाई म भन्न चाहन्छु, किनभने आज त्यो एमसिसीको कारणले देश र गाउँ टोल छिमेकमा एउटा सुरक्षा निकायमा पनि एउटा खलबली मचिएको छ साथीहरू। र यसै गरी आज त्यसैको कन्टिन्युटी मैले भन्ने गर्छु जहिले पनि, यो देश कसैको लागि प्रयोग गरिने एउटा ठाउँ हुने गएको छ, जो आज त्यो यदि हुने हो भने भोलि हाम्रो देश कसैको एउटा सेल्टर बन्नेछ। म यो भन्न चाहन्न र खुलेर भन्नुपर्दा अमेरिकाले यो देशलाई सेल्टर बनाउँदैछ, तपाईँहरू खुलेर राख्नुहोस् कसैको प्रयोगको लागि। आज देश कोल्याप्स भइसक्यो। म यसरी भन्न चाहन्छु कि गएको वर्षमा 2075 साल असार 25 गते एउटा स्टेटमेन्ट जारी गर्यो अमेरिकन एम्बेसीले, नेपाल अब जुन परराष्ट्र नीतिमा हाम्रो देश थियो त्यो परराष्ट्र नीतिमा अब असंलग्न परराष्ट्र नीतिबाट संलग्न परराष्ट्र नीतिमा यो देश गइसकेको छ र त्यो भन्नुको मतलब सैनिक रणनीतिको साझेदारी हो भन्नु खोजेको हो साथीहरू। र अरू कुरा गर्नुहुन्छ भने त अदालतको कुरै नगर्नुहोस्, जागिर खानेको कुरा गरेर हुन्छ। जागिरमा तिनवटा कुरा हुन्छ, सिकाएको, लगाएको, अराएको। त्योभन्दा उसले केही गर्नु सक्दैन, आदेश दिन सक्ने खुबी हुँदैन साथीहरू। एउटा प्रधान न्यायाधीशको के कुरा गर्नुहुन्छ? प्रधान न्यायाधीश बन्न सक्ने हैसियत कसैमा छैन, न्यायाधीश बन्न सक्ने हैसियत छैन। र त्यो प्रधान न्यायाधीश र न्यायाधीशलाई सक्नुहुन्छ भने यो सडकमा बाँधेर घिसार्नुपर्छ साथीहरू। म यसरी भन्न चाहन्छु, कानुन आफ्नो हातमा लिएर आज उनीहरू बन्दी प्रत्यक्षीकरणको रूपमा पनि उनीहरूले काम गर्न सकिरहेका छैनन् साथीहरू। र अर्को कुरा म यहीँबाट भन्न चाहन्छु, मेरो देशमा, हाम्रो देशमा आज यो भइरहेको छ, सुरक्षा निकायका कुनै पनि प्रमुखहरूले पनि एउटा सुरक्षा नीति फेल हुने गरी किताब लेख्नु भएको छ। त्यो किताब लेख्न पाइँदैन। म यहीँबाट भन्न चाहन्छु, यदि म त्यो ठाउँमा थिएँ भने मेरो हातमा कम्मरमा गोली र पेस्तोल थियो भने म मार्दैन, त्यही सुट गर्थेँ मैले साथीहरू। म मुख खोलेर भन्न चाहन्छु, रुक्माङ्गद कोटवाललाई त्यो आदेश कसले दियो? म यही मञ्चबाट भन्न चाहन्छु, त्यो सुरक्षा नीति फेल हुने गरी त्यो किताब लेख्नलाई र प्रधान न्यायाधीश कार्कीलाई त्यो सुरक्षा नीति फेल हुने गरी त्यो किताब लेख्न कसले दियो आदेश? र अच्युत कृष्ण खरेललाई म यहीँबाट भन्न चाहन्छु, कसले दियो आदेश किताब लेख्ने आदेश? र मैले यो कुरा यहाँबाट भन्न चाहन्छु, मुख खोलेर भन्न चाहन्छु, आज मेरो देशको सुरक्षा छैन। आज मेरो देशको सुरक्षा नहुँदा नहुँदा मेरो सुरक्षा छैन, मेरो देशमा बस्ने बुवा आमा दाजुभाइ कुलकुटुम्ब इष्टमित्रको सुरक्षा छैन साथीहरू। म यहीँबाट भन्न चाहन्छु, वर्दी लगाएर मात्र हुँदैन र वर्दी लगाउनु त जसले पनि लगाउँछ र हतियार बोक्नु जसले पनि बोक्छ। हतियार बोक्नु ठुलो कुरा होइन, हतियार खेलाउनु ठुलो कुरा होइन, त्यो एउटा साधन हो, जसले पनि खेलाउन सक्छ।
एउटा क्यामराम्यानले राखेको ट्राइपोडमा जस्तै त्यो एउटा हतियार खेलाउन सक्ने कुरा हो। त्यसो भएर मैले यसरी भन्न खोजिरहेको छु कि साथीहरू, मेरो देशको सम्पूर्ण सुरक्षा नीतिहरू फेल गराउने सुरक्षा प्रमुखहरू विदेशीको इन्टेलिजेन्सको रूपमा तलब खाइरहेका छन् साथीहरू। आज यो देशमा पूर्णकालीन 8000 भन्दा बढी सुरक्षा फेल हुने गरी इन्टेलिजेन्सहरू नेपालीले त्यसै भत्ता खाइरहेका छन् साथीहरू। त्यो यहाँबाट भत्ता खानको लागि त्यो नहोस् भन्न म चाहन्छु। यही देश, यहीँबाट, यही मञ्चबाट म आह्वान गर्न चाहन्छु। म कम्तीमा नि यो देश सिरिया,अफ्गानिस्तान हुँदैछ साथीहरू, भोलि हेर्नु होला। म यहीँबाट भन्न चाहन्छु, सुरक्षा निकायको एउटा हेडक्वार्टरलाई पनि भन्न चाहन्छु, अहिले सिमनाथ पल्टन काठमाडौँमा छ सुरक्षाको लागि, त्यो छैन साथीहरू। र पोखरामा रेन्जरले अमेरिकन सेनालाई सुरक्षा दिएको छ साथीहरू आज डोल्पा प्रोजेक्टको लागि। मेरो देश कुनै पनि छैन साथीहरू। त्यसो भएको भएर म समयको पाबन्दी पनि म सुरक्षा बहुत यो देशको सुरक्षा हुनुपर्छ भन्ने खोज्ने एउटा देशको एउटा सुरक्षा हुनुपर्छ भन्ने एउटा नागरिक हुँ र मेरो देशको सुरक्षा भयो भने यो देशको नागरिकको सुरक्षा हुन्छ, मेरा सम्पूर्ण क्षेत्रको सुरक्षा हुन्छ भन्दै म यहाँबाट यो दुई शब्द समय छोटो भएको कारणले म यहाँबाट बिदा हुन चाहन्छु। आदेश, जय गुरु गोरख।